धनकुटा जिल्लाको दक्षिण पूर्वी क्षेत्रमा अवस्थित गाविस हो मुडेबास। अधिकतम उचाइ महाभारत श्रेणीमा रहेको यस गाविसको पूर्वमा पाँचथर जिल्ला र 6 नम्बर बुधबारे गाविस, पश्चिममा बसन्तटार गाविस, उत्तरमा कुरुले तेनुपा गाविस, साथै दक्षिणमा मोरङ जिल्ला अवस्थित छन्। उचाइगत विविधतासँगै यहाँको जमिनमा पनि विषमता पाइन्छ। महाभारत पर्वत श्रेणीमा यो गाविस अवस्थित भएकोले समान उचाइमा पनि विषम प्रकृतिको हावापानी पाइन्छ। बसोबासको दृष्टिकोणले यस गाविसलाई अन्य गाविसभन्दा उपयुक्त मानिन्छ। किंवदन्ती अनुसार यस ठाउँमा पहिले ठूला ठूला रुखहरू रहेको जंगल हुनाले टाढा टाढाबाट यहाँ मानिसहरू रुख काट्न आउने गर्दथे। रुख काट्ने क्रममा धेरै दिनसम्म यहाँ बास बस्ने गरेकोले मुढाबासबाट रूपान्तरण भई यसलाई मुडेबास नामाङ्करण गरिएको भनाइ पनि छ।
दर्शकवृन्द, यो हो मुडेबास गाविसको लाप्से चोक। हामीले कुरुले तेनुपा, त्यस्तै 6 नम्बर बुधबारे लगायतका गाविसहरू भ्रमण गरेर अहिले हामी फर्किने क्रममा यहाँ आइपुगेका छौँ। यहाँहरूलाई जानकारीको लागि यो मेरो दाहिनेपट्टि एउटा बाटो गएको छ। यो चाहिँ 6 नम्बर बुधबारे लगायत पाँचथरका विभिन्न ठाउँ र इलामसम्म यहाँबाट जान सकिन्छ। यस्तै गरेर यही मेरो बायाँपट्टिकै बाटोबाट, यही बाटोबाट मोरङको टाँडी हुँदै मोरङका केही ठाउँमा जान सकिन्छ। अहिले मोटर बाटो गइसकेको छ र मेरो दाहिनेपट्टि जुन एउटा बाटो जान्छ, यो बाटोले चाहिँ तपाईँको यो विशेष गरी मुडेबास गाविसको अधिकांश वडाहरू हुँदै यहाँबाट कुरुले तेनुपा भन्ने अर्को एउटा गाविस छ, त्यो गाविसमा पनि पुग्न सकिन्छ। समग्रमा भन्नुपर्दा यो लाप्से चोक एउटा प्रमुख चोकको रूपमा स्थापित भएको छ। आउनुहोस्, त्योभन्दा अन्य जानकारीहरू हामी यहाँहरूलाई गराउँदै नै जानेछौँ।
मुडेबास गाविसको माथिल्लो भाग अर्थात् मुडेबास भन्नेमा मगर जातिहरूको बाहुल्यता रहेको हुनाले यहाँ हुर्रा नृत्य प्रचलित छ। यहाँको मगर समुदायमा नाचिने यो नृत्य विशेष गरेर तिहारको औँसीदेखि 15 दिनसम्म नाच्ने गरिन्छ। यस गाविसमा विभिन्न किसिमको हावापानी पाइने हुँदा तल्लो भेगमा सुन्तला फल्ने र माथिल्लो भेगमा अत्याधिक आलु उत्पादन हुने गरेको पाइन्छ।
यो गाविसको सदरमुकाम तोक्रोम्बा हो। धेरै गाउँ बस्तीहरूको मध्यभागमा पर्ने हुँदा यहाँ किनमेलका लागि स्थानीयवासीहरू लगायत नजिकको कुरुले गाविसका अधिकांश जनताहरू यस बजारमा आउने गर्दछन्। प्रत्येक शुक्रबार हटिया लाग्ने हुँदा यहाँका बासिन्दाहरूको खरिद बिक्री सम्बन्धी आवश्यकताहरूलाई परिपूर्ति गर्न यस बजारले ठूलो भूमिका खेलेको छ।
हेलिकप्टर ग्राउन्ड बनाएको होला हौ, एच लेखेको छ।
यो बजार निकै दुर्गम भए पनि यहाँ खाने बस्नेको व्यवस्था भएका धेरै होटलहरू छन्। यो गाविस स्थित तोक्रोम्बा बजारमा इलाका प्रहरी चौकी, मावि स्तरको विद्यालय, बोर्डिङ स्कुल र गाविस भवन अवस्थित छन्। यस गाविसमा विकास निर्माण सम्बन्धी कार्यहरू धमाधम भइरहेका छन्। गाविसको विकास निर्माणको सम्बन्धमा गाविसका पूर्व अध्यक्षको भनाई यस प्रकार रहेको छ।
यहाँ अत्याधिक मात्रामा जनजातिको बसोबास रहेको गाउँ विकास समिति पर्दछ र यहाँका धेरैभन्दा धेरै मानिसहरू गरिबको रेखामुनि पर्नुहुन्छ, जहाँ आफूले उत्पादन गरेको चिजले करिब करिब 95% व्यक्तिहरूले 6 महिनाभन्दा बढी खान पुग्दैन। र यहाँ समग्रमा भन्नुपर्दाखेरि मुडेबासको 1, 2, 3 नम्बर र 6 नम्बर वार्ड सबै टोटल्ली मगरको बस्ती छ र 4 नम्बर वार्डमा करिब 88 घर, अहिले 1-2 घर केही तलमाथि परेको हुनसक्छ, 88 घर लिम्बू जाति हुनुहुन्छ भने 9 नम्बरमा 12 घर याखा जाति हुनुहुन्छ र 20 घर छेत्री बाहुन हुनुहुन्छ र अरू 2-3 घर चाहिँ अन्य जाति हुनुहुन्छ। त्यस्तो हिसाबले भन्नुपर्दाखेरि मुडेबास गाउँ विकास समिति जनजातिहरूको बसोबास भएको क्षेत्र मानिन्छ।
शैक्षिक स्तरमा पनि यस गाविसले निकै सफलता हासिल गर्दै गइरहेको बताउनुहुन्छ स्थानीय शिक्षक मानबहादुर श्रेष्ठ।
विद्यालयको शैक्षिक गुणस्तरलाई उकास्नको लागि अब भौतिक पूर्वाधार पनि महत्त्वपूर्ण कुरा हो। अब हाम्रो विद्यालयमा चाहिँ एकदमै यहाँनिर छात्राहरूको सङ्ख्या बढी अर्थात् अधिक रहेको, गुणस्तरलाई हेर्ने शैक्षिक गुणस्तरलाई भने पनि छात्राहरू नै अलिकति धेरै अगाडि रहेको पाइन्छ।
धार्मिक तथा पर्यटकीय सम्भावना बोकेको सिंहदेवी थान भक्तजनहरूको मन जित्न सक्ने देवीथानको रूपमा परिणत भइरहेको छ। अति नै ठूलो ढुङ्गाको पेदमा रहेको देवीथानमा आश्चर्यजनक एउटा सानो प्वाल रहेको छ। यहाँको जुन भरलाको बोटलाई काटेमा वा पात चलाएमा अनिष्ट हुने स्थानीयवासी बताउँछन्। यहाँ वार्षिक पूजाआजा गर्ने गरिन्छ। बाहिरबाट हेर्दा डरलाग्दो जंगल देखिए तापनि भित्र भने निकै खुल्ला छ।
धार्मिक एवं ऐतिहासिक महत्व बोकेका यस्ता स्थानहरूको रेखदेख प्रचार प्रसार गर्न सकेमा यी स्थानहरूले पर्यटकहरूलाई आकर्षित गरी यस गाविसको पहिचानलाई अझ उचाइमा पुर्याउनुको साथै स्थानीयवासीहरूको आर्थिक सामाजिक स्तरमा ठूलै परिवर्तन ल्याउने निश्चित देखिन्छ।